नमस्कार साथीहरू, स्वागत छ तपाईलाई नेपाली टु क्यानाडाको यो युट्युब च्यानलमा। आज पनि नयाँ एपिसोडको साथ उपस्थित भएको छु। जुन साथीहरू प्याकिङ क्षेत्रमा काम गरिरहनु भएको छ, प्याकेजिङ सेक्टरमा क्यानाडा आउन चाहनुहुन्छ, उहाँहरूको लागि यो भिडियो एकदमै स्पेसल छ। यो भिडियो तपाईले अन्त तक हेर्नुभयो भने तपाईको खर्च कति लाग्छ, कसरी आउने अनि यहाँ आइसकेपछि कस्तो ठाउँमा काम गर्ने, तपाईले जब कसरी खोज्ने, यी विविध कुराहरू तपाईलाई सजिलो तरिकाबाट बताउन गइरहेको छु। यहाँ मैले केही लिस्टहरू बनाएको छु तपाईहरूलाई सजिलो होस् भनेर। सदा जस्तै भिडियो मैले पार्ट बाई पार्ट बनाउने गर्छु। भिडियो हेर्दा हेर्दै तपाईलाई कुनै कुराको जिज्ञासा लाग्छ भने कृपया सेम टाइम भिडियोलाई पज गरेर कमेन्ट्स गर्न चाहिँ नबिर्सनुहोला। साथीहरू, जुन पनि साथीहरू नेपाल वा नेपालदेखि अन्य देशमा यो क्षेत्रमा काम गरेर बस्नु भएको छ भने यो भिडियो तपाईहरूको लागि भन्छु कि एकदमै युनिक र तपाईहरूको लागि एकदमै सिग्निफिकेन्ट काम लाग्ने हुनेछ। अब यो विषयमा पुरा भिडियो तपाईले हेरिसक्नुभयो भने धेरै कुराहरू जान्न सक्नुहुन्छ। हालाकि क्यानाडा 2026 मा प्याकिङ क्षेत्रमा भने धेरै मान्छेहरू हायर गरिरहेको छ। अब 2026 मा गर्नेवाला पनि छ। अहिले 2025 बाट नै सुरु भइसकेको छ यो हायरिङ र भने 2026 मा पनि तपाईको सपना पुरा हुन सक्नेछ। अब यी बाटाहरू त तपाईलाई भिडियो हेरिसकेपछि थाहा हुने कुरा हो, त्यसकारण भिडियोलाई सुरु गरौँ विदाउट वेस्टेज तपाईहरूको टाइम। नेपाल वा अन्य देशका बसेका नेपालीहरूका लागि क्यानाडामा काम गर्न चाहने धेरै नै धोको हुन्छ। यो धोको सायद तपाईको यो माध्यमबाट पनि पुरा हुन सक्छ। माध्यमहरू अनेकौं छन्, अनेकौं माध्यमहरूको विषयमा पनि मैले बताइसकेको छु र बताउनेवाला पनि छु। र यो एउटा माध्यम हो जुन कि एकदम कम पढेका, एक्सपिरियन्स हाई भएका, क्यानाडालाई चाहिने मान्छेहरू यहाँ तपाईँ पर्न सक्नुहुन्छ। अब तपाईले के बुझ्नुपर्ने हुन्छ भने जस्तै फुड प्याकिङमा आउनुभयो भने तपाईँ मिट फ्याक्ट्री, वेयर हाउस जस्ता काम गरेर आउन चाहनुहुन्छ भने यो क्षेत्र भनेको अहिले एकदमै बलियो क्षेत्र रहेको छ क्यानाडा। किनकि क्यानाडाले हर दिन हर समय नयाँ नयाँ सिस्टमहरू लागू गरिरहेको छ, नयाँ नयाँ कामहरू गेन गरिरहेको छ, इन्क्रिज गरिरहेको छ। अब त्यो गर्नको लागि यहाँ उचित मान्छेहरूको प्रवाह छैन, त्यसकारण बाहिरबाट मान्छेहरू बोलाउने अवस्था छ। त्यसमा तपाईँ पनि पर्न सक्नुहुन्छ। आज म तपाईलाई सजिलो भाषामा बताउने छु कि फुड प्याकिङ जब भनेको के हो, क्यानाडा आउन कुन प्रोसेस हुन्छ, के के डकुमेन्ट्सहरू चाहिन्छ अनि कति खर्च लाग्छ। सबैभन्दा पहिले यो पढ्नुहोस्। अब तपाईले सबैभन्दा पहिले यो कुरा बुझ्नुपर्छ कि फुड प्याकिङ जब भनेको के हो, यो तपाईले बुझ्नुपर्ने हुन्छ। यदि तपाई गरिरहनु भएको छ भने त तपाईलाई थाहै होला, हैन? अब यदि गरिरहनु भएको छैन, कुनै नयाँ साथीले यो हेर्नु भएको छ भने तपाईलाई यो कुरा थाहा होस् कि क्यानाडामा फुड प्याकिङ भनेको के हो, यो कुरा तपाईले बुझ्नुपर्ने हुन्छ। फुड प्याकिङ जब भनेको जस्तै कि तपाईले मिट फ्याक्ट्रीहरूमा काम गर्ने र त्यहाँको मिटलाई प्याकिङ गर्नेलाई फुड फ्याक्ट्री भनिन्छ। चिकन, फिस प्रोसेसिङ प्लान्टहरूमा पनि फुड प्याकिङको चर्चा चलिरहेको हुन्छ। जस्तै तपाईको भेजिटेबल मार्केटहरूमा अनि फ्रुट यहाँ एकदमै हुने गर्छ। क्यानाडामा फ्रुट भनेको व्यापक रूपमा हुने गर्छ र यो फ्रुट प्याक गर्नलाई पनि मान्छेहरू हायर गर्नुपर्ने हुन्छ। त्यसमा तपाई पनि पर्न सक्नुहुन्छ। लो आइएल्स, लो स्किल, 1-2 वर्षको एक्सपिरियन्स भए पनि पुग्ने, कम पढाइ भएको तपाई यदि हुनुहुन्छ भने पनि तपाई आउन सक्नुहुन्छ। तर तपाईले भिडियो पुरा हेर्न पर्ने हुन्छ कि के के डकुमेन्ट चाहिँदो रहेछन्, के के प्रोसेसहरू गर्नुपर्ने रहेछ। जस्तै कि फ्रोजन फुड फ्याक्ट्री, यसमा पनि तपाईहरू आउन सक्नुहुन्छ। यहाँ काम के हुन्छ त तपाईलाई थाहा छ? थाहा छैन भने कृपया सुन्नुहोस्। फुड प्याकिङ गर्ने, लेबल लगाउने, मसिनलाई अपरेट गर्ने अनि तपाईको क्लिनिङ अनि सर्टिङ गर्ने कामलाई भनिन्छ। यो फुड प्याकिङको अन्डरभित्र नै आउँछ। अब इङ्ग्लिस धेरै स्ट्रङ हुनु नपर्ने, एक्सपिरियन्स नभए पनि चल्ने। एक्सपिरियन्स तपाईको एटलिस्ट यहाँ भनिएको छ कि एक्सपिरियन्स नभए पनि चल्छ, तर तपाईसँग कम्तीमा पनि 1-2 वर्षको एक्सपिरियन्स चाहिँ हुनु जरुरी हुन्छ। तपाईको त्यहाँको एक्सपिरियन्स यहाँ आइसकेपछि म्याटर गर्छ। अब फुड प्याकिङबाट क्यानाडा आउने मुख्य बाटोहरू के के हुन् त? अब तपाईले यो बुझ्नु पनि एकदम जरुरी छ। तपाई आउनको लागि यहाँ बाटोहरू त धेरै छन्, तर दुईवटा बेस्ट बाटोहरू तपाईलाई बताउँदैछु। यदि अरू बाटोहरू पनि बुझ्न चाहनुहुन्छ भने कृपया कमेन्ट्स गर्नुहोस् कि ती बाटाहरू के के हुन्, ती बाटाहरूको प्रोसेसमा पनि भिडियो बनाउनु पर्यो भन्नुहोस्, तब म भिडियो बनाउनेछु। नम्बर 1, तपाईको यहाँ वर्क पर्मिट सबैभन्दा कमन हो। अब तपाई वर्क पर्मिटबाट पनि फुड प्याकिङमा आउन सक्नुहुन्छ। यो भनेको तपाईको इम्प्लोयरबाट जब अफर प्राप्त गर्नुपर्ने हुन्छ र एलएमआइए अप्रुभ हुनुपर्छ। यसलाई भनिन्छ फेरि एलएमआइए थ्रु फुड प्याकिङ। अब यो फुड प्याकिङको प्रोसेसमा तपाई आउनुभयो भने तपाईलाई सबैभन्दा बेस्ट के छ भने पिआरमा जानको लागि सजिलो बाटो छ, या भनौँ फेरि डाइरेक्ट बाटो छ। जस्तै कुक अनि हस्पिटालिटीलाई अहिले जसरी स्टप गरिएको छ, अहिले तपाई यो प्रोसेसमा फुड प्याकिङ र यो प्रोसेसमा आउनुभयो भने तपाईलाई पिआरमा छिटो जाने बाटो खुलेको छ। अब 2 नम्बरमा कुरा गरौँ कि टेम्पोररी फरेन वर्कर प्रोग्राम, जसलाई भनिन्छ टिएफडब्ल्युपी। अब यो टिएफडब्ल्युपी के हो त? यसको त मैले फुल डिटेल्स भिडियो बनाइसकेको छु, तर यो प्याकिङमा टिएफडब्ल्युपी मार्फतबाट आउन पनि सकिँदो रहेछ भन्ने यहाँ मैले न्युजमा भेटाएर तपाईहरुलाई बताउँदैछु। अब सर्ट टर्म वर्क हुन्छ यो चाहिँ तपाईको कन्ट्र्याक्ट बेस हुन्छ। यो चाहिँ तपाईको लगभग सर्ट टर्म भनिसकेपछि तपाईलाई 2 वर्षको भिसा दिइँदैन, यहाँ सिजन अनुसारको भिसा दिइन्छ। अब यसमा पनि तपाईहरु आउन सक्नुहुन्छ। याद राख्नुहोस्, भिजिटर भिसामा आएर काम गर्न भने कतै पाइँदैन। अहिले त झन् एकदमै स्टप नै गरिएको छ। अगर त्यस्तो भेटिएको छ भने तपाईलाई डाइरेक्ट ब्यान पनि लगाइन सकिन्छ। त्यसकारण भिजिट भिसामा जान्छु, भिजिट भिसामा लान्छु, भिजिट भिसामा तँलाई ल्याउँछु कसैले भन्छ भने कृपया भिजिटमा आउन त सक्नुहुन्छ, तर भिजिटमा आएर काममा परिवर्तन गर्न भने सक्नुहुन्न। अब कुरा गरौँ स्टेप बाई स्टेप प्रोसेसको बारेमा। अब तपाईले यी सबै कुरा बुझिसकेपछि यो प्रोसेसको बारेमा पनि बुझ्नु जरुरी हुन्छ। जस्तै कि स्टेप 1, जब अफर खोज्ने। तपाईले जब अफर खोज्नुपर्छ। कसरी खोज्ने यस विषयमा त मैले पहिले भिडियो बनाइसकेँ। अलमोस्ट सबै भिडियोहरू मैले सबै तपाईलाई सजिलो हुन्छ भनेर यस्ता खालका नाम दिएर तपाईलाई त्यसको डिस्क्रिप्सनमा लिङ्कहरू प्रदान गरिदिएर भिडियोहरू त बनाइरहेको छु। तर पनि यहाँ के भनिएको छ भने जेन्युन क्यानाडियन इम्प्लोयर खोज्नुपर्ने हुन्छ। तपाईले फुड फ्याक्ट्री, वेयर हाउस, तपाई कुन साइडमा काम गर्न चाहनुहुन्छ त्यो तपाईले खोज्नुपर्ने हुन्छ। त्यो साइड भनेको यहाँ म तपाईलाई बताउन जाँदैछु, Job Bank Canada, Canada Job Bank. इन्डिडमा पनि गएर खोज्न सक्नुहुन्छ, लिङ्कडिनमा पनि गएर खोज्न सक्नुहुन्छ र सबैभन्दा बेस्ट बाटो भनेको जब ब्याङ्क क्यानाडा। अब जस्तै कि यहाँ स्क्याम फेक भएका साथीहरू पनि हुनुहुन्छ, मलाई कमेन्ट्स आउँछ, उहाँहरूको लागि भिडियो पनि बनाएको छु। फेसबुक वाट्सएपमा स्क्याम धेरै हुन्छ, सावधान रहनुहोला। यस्ता अनेकौं किसिमका स्क्यामहरू भइरहेका हुन्छन्। स्पेसली हामीलाई जसलाई एकदमै मरिहत्ते हुन्छ क्यानाडा आउने, थोरै पैसा लाग्छ भनेर पहिला केही न केही गराइन्छ, त्यसपछि धेरै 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 पैसा मागेर तपाईलाई लुटिन्छ। त्यसबाट पनि सावधान रहनुहोला, विश्वास नगर्नुहोला कसैको पनि। यदि तपाईले आफै गर्न सक्नुहुन्छ र यस्ता खालका मैले बनाए जस्तो भिडियोहरू अरू साथीहरूका पनि हेरेर गर्न सक्नुहुन्छ भने एकदमै बेस्ट हुन जान्छ। त्यसकारण यस्ता स्क्यामहरूबाट चाहिँ बच्नुहोला। अब कुरा गरौँ स्टेप 2 को बारे। अब एलएमआइए अप्लाई गर्ने त अब यो भनेको तपाईको इम्प्लोयरले गर्छ एलएमआइए अप्लाई। यदि तपाईले अब जब खोज्नुभयो, जबमा पास हुनुभयो, तपाई इन्टरभ्यूमा पास हुनुभयो, त्यसपछि तपाईको एलएमआइए को प्रोसेस जान्छ। एलएमआइए को प्रोसेस भने तपाईको इम्प्लोयरले गर्छ। अब यसमा चाहिँ लेबर मार्केट इम्प्याक्ट असेसमेन्ट भनिन्छ, जसलाई एलएमआइए लाई भने क्यानाडियन वर्कर नपाएपछि फरेन वर्कर ल्याउन अनुमति लिने एउटा पत्र हो, जसलाई भनिन्छ एलएमआइए। त्यो प्रोसेस भने तपाईको ओनरले गर्छ। स्टेप 3 के हुन्छ भने जब अफर प्राप्त गर्ने। एलएमआइए प्राप्त भयो, अब जब अफर लेटर प्राप्त तपाईले गर्नुहुनेछ, त्यो तपाईको ओनरले तपाईलाई दिन्छ। पोजिसन तपाईले त्यहाँ हेर्नुपर्ने हुन्छ, फुड प्याकर, जनरल लेबर हो कि के हो तपाईको त्यहाँ मेन्सन गरिएको हुन्छ। अनि तपाईको स्यालेरी, वर्किङ आवर्स उल्लेख भएको हुन्छ। यो जब अफर लेटर एउटा या दुईटा पेजको चाहिँ हुँदैन। जब अफर लेटर भनेको कम्तीमा पनि 5 देखि 7 पेजको हुनुपर्छ, यो पनि ध्यान राख्नु। अब स्टेप 4 के छ भने यति सबै कुरा आइसकेपछि तपाईको के हुन्छ भने वर्क पर्मिट अप्लाई गर्न पाउनुहुन्छ, वर्क पर्मिट अप्लाई गर्न पाउनुहुन्छ। अब यति गरिसकेपछि LMIA plus जब अफर पाएपछि अनलाइन IRCC पोर्टलबाट अप्लाई गर्ने। यदि तपाई आफै गर्न सक्नुहुन्छ भने त्यो सबैभन्दा उचित बाटो हो। यदि तपाई कुनै कन्सल्टेन्सी या एजेन्टलाई चुज गरेर गराउन चाहनुहुन्छ भने याद रहोस्, 50,000 देखि 1,50,000 भन्दा बेसी पैसा चाहिँ नदिनु होला। यो प्रोसेसमा त्यहाँभन्दा बेसी पैसा लाग्दै लाग्दैन। अब कुरा गरौँ अप्लाई गर्दा चाहिने डकुमेन्ट्सहरू। एकदमै इम्पोर्टेन्ट विषय हो यो। तपाईले गरेका डकुमेन्ट्सहरू, यदि तपाईका राम्रा डकुमेन्ट्सहरू पनि तपाईले अप्लाई गर्दा चाहिँ ती डकुमेन्ट्सहरू त्यहाँ राख्नु भएन भने तपाई रिजेक्ट हुन सक्नुहुन्छ। त्यसकारण तपाईले यी डकुमेन्ट्सहरू तपाईको साथ पहिले नै अप्लाई गर्नुभन्दा पहिले नै तयार भएको हुनुपर्छ। के के हुन् त ती डकुमेन्ट्सहरू म तपाईलाई बताउँछु। जस्तै तपाईको पर्सनल डकुमेन्ट्सहरू रहे अनि तपाईको वर्क रिलेटेडहरू डकुमेन्ट्सहरू रहे, यी डकुमेन्ट्सहरू तपाईले एउटा फाइल बनाएर राख्नुपर्ने हुन्छ अलग पहिले नै। त्यसपछि तपाईले जति बेला चाहियो त्यति बेला त्यहाँबाट निकालेर प्रिन्ट गर्नुहोस् या अप्लाई गर्दा चाहिँ त्यहाँ तपाईले सबमिट गर्न सक्नुहुन्छ एकदम इजी वेबाट। तर त्योभन्दा पहिले तपाईले डकुमेन्टहरूलाई सेग्रिगेट गरेर भने राख्नुपर्ने हुन्छ। यो मेरो पर्सनल हो, यो मेरो वर्क रिलेटेड हो, यो मेरो क्यानाडा जाने डकुमेन्ट्स हो। यसरी पार्ट बाई पार्ट बनाउनु भयो भने तपाईलाई याद गर्न पनि सजिलो हुन्छ र यहाँ अप्लाई गर्दाखेरि तपाईलाई माग्ने डकुमेन्ट्सहरू तुरुन्त दिन पनि सजिलो हुन्छ। के कुरा गरौँ पर्सनल डकुमेन्ट्सहरू तपाईको के के हुने गर्छ त भने भ्यालिड पासपोर्ट कम्तीमा 2 वर्षको भ्यालिड भएको हुनुपर्छ तपाईको पासपोर्ट। हालाकि पासपोर्टको म्याद त 10 वर्षको हुन्छ, तर तपाईको भ्याइने समय कम्तीमा पनि 2 वर्षको भन्दा अझै बेसीको भयो भने त झनै राम्रो। कम्तीमा पनि 2 वर्षको चाहिँ हुनुपर्छ, किनकि भिजा तपाईको लाग्ने भनेको 2 वर्षको हो। फेरि भिजा पनि तपाईको आधा पासपोर्टमा 1 वर्षको लाग्यो, अर्को पासपोर्टबाट फेरि अप्लाई गर्दा फेरि प्रोसेस तपाईलाई महँगो हुन जान्छ। त्यसकारण तपाईको पासपोर्टको भ्यालिडिटी भने अलमोस्ट धेरै नै भएको धेरै राम्रो हुन्छ तपाईहरुको लागि। त्यो सिटिजनसिप नेसनल आइडी भनिन्छ जसलाई सिटिजनसिप नेसनल आइडी यी पनि तपाईका यिनी पर्सनल हुन्। यो पनि तपाईले एउटा डकुमेन्ट्स बनाएर राख्नुपर्ने हुन्छ। जस्तै कि तपाईको बर्थ सर्टिफिकेट अप्सनल हुन्छ कुनै क्षेत्रमा भने तपाईले बर्थ सर्टिफिकेट पनि इङ्ग्लिसमा ट्रान्सलेट गरेर राखेको चाहिँ हुनुपर्छ। वर्क रिलेटेड एक्सपिरियन्स तपाईको के के हुन्छन् त भने डकुमेन्ट्सहरू, जस्तै कि जब अफर लेटर, LMIA apply को कपी जुन तपाईले यताबाट प्राप्त गरिरहनु भएको हुन्छ, इम्प्लोइमेन्टको कन्ट्र्याक्ट तपाईले लिनुपर्ने हुन्छ। कन्ट्र्याक्ट जुन कि एउटा पेजको हुन्छ, जुन कन्ट्र्याक्टमा तपाईले साइन गर्नुभएको हुन्छ पहिला, त्यो पनि वर्क रिलेटेड डकुमेन्ट्समा अलग फाइल बनाएर सेपरेट बनाएर तपाईको कुनै पनि साइडमा राख्न सक्नुहुन्छ, ताकि पछि प्रोसेस गर्नको लागि एकदमै इजी हुनेछ। अब कुरा गरौँ वर्क एक्सपिरियन्स तपाईको अनि एजुकेसनको डकुमेन्ट्सहरू पनि अलग बनाएर राख्नुभयो भने एकदमै बेस्ट हुन्छ। तपाईको यो क्षेत्रमा आउँदै हुनुहुन्छ भने मिनिमम पढाइ भनेको एसएलसी पास +2 भए पनि पुग्ने भनेर यहाँ बताइएको छ। एक्सपिरियन्स लेटर यदि छ भने तपाईको एक्सपिरियन्स लेटरहरू पनि छ भने तपाईले लिन सक्नुहुन्छ। यहाँ भने मिनिमम एजुकेसन भनेको सर्टिफिकेट तपाईको सी देखि +2 सम्म भनेर तोकिएको रहेछ। तपाई यदि सी क्लियर गर्नुभयो र तपाईको +2 क्लियर छ भने तपाईको अपर्च्युनिटीको ढोका पनि खोलिरहेको जस्तो देखिएको छ। अब कुरा गरौँ फाइनेन्सियल डकुमेन्ट्सको बारेमा। अब जस्तै यो पनि फाइल अलगै बनाउनुहोस्। फाइनेन्सियल डकुमेन्ट्स भन्ने बित्तिकै तपाईलाई थाहा होस् कि ब्याङ्क ब्यालेन्सको सर्टिफिकेट भन्ने बुझिन्छ। ब्याङ्क ब्यालेन्सको स्टेटमेन्ट तपाईले 3 देखि 6 महिनासम्मको देखाउनु पर्ने हुन्छ। अब यो यस विषयमा पनि मैले त भिडियो पहिले नै बनाइसकेको छु, तर पनि यहाँ तपाईलाई थोरै जानकारी दिएको मात्र हुँ। अब तपाईले अर्को बनाउनु पर्छ फेरि फाइल कि एडिसनल डकुमेन्ट्सहरू। म तपाईलाई कुरा गर्दैछु कि यी फाइलहरू तपाईले आफ्नो मोबाइलमा बनाएर राख्नुभयो भने अप्लाई गर्नको लागि सजिलो हुन्छ। कुरा गरौँ एडिसनल डकुमेन्ट्सहरू।
एडिसनल डकुमेन्ट्सहरू जस्तै कि तपाईले पुलिस क्लियरेन्सको सर्टिफिकेट प्राप्त गर्नुपर्ने हुन्छ, मेडिकल एक्जामिनेसन लिनुपर्ने हुन्छ प्यानल डक्टरहरूबाट, त्यो पनि अलग फाइल बनाएर राख्नुहोस् त्यही एडिसनल डकुमेन्ट्समै, सजिलो हुन्छ पछिको लागि। अनि बायोमेट्रिक तपाईँको फोटोग्राफहरू तिनी अलग एडिसनल डकुमेन्ट्स बनाएर राख्नुभयो भने अप्लाई गर्दा चाहिँ तपाईँलाई सजिलो हुन्छ, कसैले माग्दाखेरि तपाईँले तुरुन्त दिन सक्नुहुन्छ। यो तपाईँहरूको इजीको लागि बताइरहेको छु। मेडिकल र पुलिस रिपोर्टको बारेमा पनि तपाईँले बुझ्नुपर्ने हुन्छ, यसको अब कुरा गरौँ। जस्तै कि मेडिकल आईआरसीसी को अप्रुभ भएका प्यानलहरूबाट या अप्रुभ भएका हस्पिटलहरूबाट मात्रै, अप्रुभ भएका डक्टरहरूबाट मात्रै गराउनु पर्ने हुन्छ। त्यसपछि तपाईँको रहन्छ पुलिस क्लियरेन्स। पुलिस क्लियरेन्स यदि तपाईँ कुनै पनि कन्ट्रीमा 6 महिनाभन्दा बेसी बस्नुभएको छ भने त्यो कन्ट्रीको पुलिस क्लियरेन्स र नेपालको पुलिस क्लियरेन्स पनि चाहिन्छ। यदि तपाईँ नेपालमै हुनुहुन्छ भने त्यहीँको मात्रैले पनि चल्यो। यदि तपाईँ नेपाल छोडेर अरू देशमा 6 महिनाभन्दा धेरै काम गरिरहनु भएको छ भने त्यो कन्ट्रीको पनि तपाईँले पुलिस क्लियरेन्स निकाल्नुपर्ने हुन्छ। यी सबै डकुमेन्ट्स बिना भिसा अप्लाई हुँदैन। यी सबै डकुमेन्ट्सहरू जब तपाईँसँग हुन्छ त्यसपछि बल्ल तपाईँको भिसा प्रोसेस अगाडि बढ्छ। अब सबैको चासो यो विषय कुरा गरौँ। यो विषय हो कुल खर्च कति लाग्छ। अब आउन त आउने, पैसा कति लाग्छ त, जुन रियल तपाईँको कोस्ट हो यहाँ आउनको लागि तपाईँको सातो जान्छ। जुन कि गल्फमा जाँदा पनि त्यति पैसा लाग्दैन, जुन कि क्यानाडा आउँदा त्यति सस्तो तरिकाले आउँछ। तर हामीलाई बिचमा लुट्ने एजेन्ट ती दलालहरूले 20 लाखदेखि 30 लाखसम्म मैबाट लुटिरहेका छन्। यहाँ मैले जुन पनि प्रोसेस बताउन गइरहेको छु यो जस्ट अनुमानित मात्रै हो, जुन प्यानलले देखाएको अनुमानित खर्च हो। तर के हुन्छ भने केस र इम्प्लोइ अनुसार फरक हुन जान्छ भनेर पनि भनिएको छ। अब जस्तै कि मानिलिनुस् यहाँभन्दा बेसी त कति क्षेत्रमा हुन सक्छ, तर त्यति धेरै पनि हुँदैन। तर यो अनुमानित खर्च भने यति हुन्छ, म तपाईँलाई बताउँछु। वर्क पर्मिट भिसा फी तपाईँको $155 लाग्छ क्यानाडियन। अब बायोमेट्रिक फी 85 लाग्छ क्यानाडियन। मेडिकल फी नेपालबाट गर्दै हुनुहुन्छ भने सबैको त्यही नै हो, 15,000 देखि 20,000 सम्म, त्यो पनि डक्टर र हस्पिटल हेरेर हुन्छ, मैले भनिहालेँ। अनि पुलिस क्लियरेन्स तपाईँको 1000 देखि 2000 लाग्छ नेपालमा भने तपाईँ बाहिरी कन्ट्रीमा हुनुहुन्छ भने त्यहाँको पनि जोड्नुहोस्, त्यो त्यसैले म अनुमानित भनेको हुँ। त्यसपछि अब त्यहाँको जोड्दै हुनुहुन्छ, अब 3 कन्ट्रीमा काम गर्नुभएको छ भने 3टा कन्ट्रीका जोड्नुभयो भने अलि धेरै हुन सक्यो, त्यही भएर अनुमानित भनेको हुँ। तर नेपालबाट यदि गर्दै हुनुहुन्छ भने एक्ज्याक्ट यति नै लाग्छ। जस्तै कि अब तपाईँको एयर टिकट हुन्छ, यदि तपाईँले 3 महिना 4 महिना पहिले नै बुकिङ गर्नुभयो भने तपाईँ सस्तोमा पर्न सक्नुहुन्छ। अब इन्स्टेन्टली तपाईँले उसी समय नै गर्न चाहनुभयो भने चाहिँ त्यसमा चाहिँ फरक पर्न जान्छ। लगभग पनि 1,20,000 देखि 80,000 यदि तपाईँले 3 महिनाको ग्यापमा बुकिङ गर्नुभएको छ भने यतिसम्मको हुन सक्छ। तर इन्स्टेन्टली तपाईँले गरिहाल्नुभयो भने चाहिँ त्यसमा तपाईँको लगभग यहाँको 4,000 देखि 4,500 सम्मको डलर लाग्न सक्छ। यसको मतलब नेपाली 4 लाखदेखि 4.5 लाख। अब कुरा गरौँ जब चेन्जबारे इम्पोर्टेन्ट कुराहरू। कि क्यानाडामा इम्प्लोयरले जब चेन्ज लिन पाउँदैन, धेरै पैसा माग्ने एजेन्टबाट सावधान रहनुहोला। टोटल लगभग नेपाली 2 देखि 4 लाखसम्म एजेन्ट फी बाहेक। अब एजेन्टको भर पर्छ कति लुट्दैछ तपाईँलाई भन्ने कुरा त, तर 2 देखि 4 लाखसम्म खर्च गरेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। अनि एउटा कुरा, यहाँको इम्प्लोयरले यदि लोयर यहाँ कुनै कानुनी विधहरूलाई प्रयोग गरेको छ भने त्यो फी पनि तपाईँले तिर्नुपर्ने हुन्छ। त्यो फी लगभग $5,000 देखि $7,000 सम्म तपाईँले अन्त तिर्नुपर्ने हुन्छ। त्यो इम्प्लोयरको थ्रु जुन यिनीहरूले प्रोसेस गराउनको लागि कुनै लोयरलाई राखेका हुन्छन्। कुनै त यस्ता राम्रा इम्प्लोयर पनि हुन्छन् जुन कि आफै तिर्दिन्छन्। अब नतिरेको खण्डमा भने तपाईँले त्यो उनीहरूलाई तिर्नुपर्ने हुन्छ। अब कुरा गरौँ स्क्यामबाट कसरी बच्ने। यदि तपाईँ स्क्याम जस्तो लागिरहेको छ, तपाईँ फस्नु भएको जस्तो लाग्छ भने कृपया तपाईँले अप्लाई गरेकै डकुमेन्ट्सलाई पनि तपाईँले डिस्क्रिप्सनमा दिएको त्यो लिङ्कमा गएर तपाईँले पाएका डकुमेन्ट्सहरू भेरिफाई गर्न सक्नुहुन्छ। एलएमआइए कपी भेरिफाई गर्नुहोस्, तपाईँले पाएको एलएमआइए को कपी भेरिफाई गर्नुपर्ने हुन्छ, किनकि स्क्याम त हर कसैले हर कुनै समयमा सेकेन्ड सेकेन्डमा गरिरहेका हुन्छन्। के थाहा तपाईँ पनि पो पर्नु भएको छ कि, धेरै पैसा त तिरिहाल्नुभयो, तर पनि तपाईँहरू स्क्याममा पो हुनुहुन्छ कि। त्यसकारण यहाँ आउनुभन्दा पहिले एलएमआइए कपी भन्ने तपाईँले भेरिफाई गर्नुपर्ने हुन्छ। इम्प्लोयरको एड्रेस, वेबसाइट चेक गर्नुहोस्। यदि तपाईँ कतै अप्लाई गरिरहनु भएको छ भने त्यो तपाईँको मालिकलाई त्यसले गरेको एड्रेस अनि त्यसको वेबसाइटहरू चेक गर्ने गर्नुहोस्। गुगलमा जानुहोस् अनि तपाईँ canada.jobbank.gc मा त्यसले अप्लाई गरेका लिस्टहरू पढ्नुहोस्। त्यहाँ जब पनि अप्लाई गरेको हुन्छ, त्यो पनि हेर्नुहोस्। त्यो सबै कुरा तपाईँले गर्नुपर्ने हुन्छ। टु गुड टु बी बाट बच्नुहोस्। अफिसियल आइआरसिसीको वेबसाइट मात्रै फलो गर्नुहोस्। त्यहाँभन्दा बाहिर कतै तपाईँले गरिरहनु भएको छ भने तपाईँ डुब्ने बाटोमा हुनुहुन्छ। यस्ता अफरहरू आउँछन् तपाईँलाई फेसबुकमा, यस्ता अफरहरू आउँछन् तपाईँलाई वाट्सएपमा भनौँ या सोसल मिडियामा। ती अफरहरूलाई तपाईँ बिलिभ नगर्नुहोस्। हालाकि सबैलाई नगर्नुहोस् भन्दिनँ, त्यसमा पनि तपाईँसँग खेल्ने मान्छेहरू धेरै हुन्छन्। त्यसकारण त्यस्ता मान्छेसँग भनौँ या दलालसँग सावधान रहनुपर्ने हुन्छ तपाईँहरू। साथीहरू, यो भिडियो तपाईँहरूलाई जानकारीमूलक लाग्यो भने कृपया सेयर, लाइक र कमेन्ट्स गर्न भने नबिर्सनुहोला। नबुझेका कुराहरू कमेन्ट्स गर्नुहोला। युट्युबबाट हेरिरहनु भएको छ भने कृपया, फेसबुकबाट हेरिरहनु भएको छ भने फलो गर्नुहोला। प्रत्येक दिन मैले इन्फर्मेटिभ इन्फर्मेसन तपाईँहरूलाई दिइरहेको हुन्छु र दिने पनि छु। आशा गर्छु यो टपिक पनि तपाईँलाई एकदमै जानकारीमूलक भएको होला। भोलि फेरि अर्को नयाँ टपिकको साथ आउनेछु तपाईँको कमेन्ट्सको आधारमा। आजलाई भने यो टपिकबाट बिदा हुनुपर्ने हुन्छ। भोलि फेरि आउनेछु। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईँको दिन होस् या रात सबै शुभ रहोस्। धन्यवाद।